दुःख बुझ्नुपर्छ भने अब दुःख चाहिँ त्यसै आउँदैन, एउटा त्यसलाई बिउ हुन्छ। त्यसको बिउ के हो भनेदेखि चाहिँ त्यसको बिउ चाहिँ अनि कुकर्म, कलेश र कर्म भनेको छ। त्यसको हेतु छ नि, त्यो त्यसै आउँदैन। एउटा बिउ नभइकन कुनै कुरा आउँदैन। त्यसले त्यसको बिउ के हो भने त्यसको हेतु भन्छ, आज बिउ भन्ने पनि हुन्छ त्यसलाई चाहिँ। त्यो के हो भने कलेश र कुकर्म अरे। कलेश भनेको के हो? रग रिस अविद्या, मान्छे रिसाउने होइन, त्यस्तो लोभ गर्ने होइन, त्यसो अब के अरे रिसाउने हो। त्यो रिसले गर्दाखेरि त्यसको माध्यमबाट के हुन्छ, जिउले कुकर्म कर्म गरेको हुन्छ। कस्तो खालको कर्म भने नराम्रो कर्म, जिउले काटेको, मारेको, बेइज्जती गरेको, चोरेको, लुटेको छ नि, हो त्यो चाहिँ जिउको कर्म भयो। अब मुखले के अरे बोलीले के गर्छ, मान्छेले गाली गर्ने, मान्छे एउटा एउटा फटाउने होइन, मान्छेले नराम्रो बोल्ने, त्यस्तोहरू हुन्छ नि। अनि व्यर्थको कुरा गर्ने, कामै नभएको कुरा त्यसै गर्दाखेरि त्यो पनि पापै भन्छ। हो त्यो चारवटा पाप चाहिँ मुखले गरेको हुन्छ। अब जिउले के आफ्नो मनले के गरेको हुन्छ भने मनले चाहिँ अनि एउटा चाहिँ लोभ गरेको हुन्छ, कुनै राम्रो चिज दियो भने त्यो चाहिँ मलाई पाएँ त भन्ने खालको विचार, एउटा त्यो लोभ हुन्छ होइन। एउटा चाहिँ के हुन्छ, एउटा चाहिँ फेरि अरूले कुनै मान्छेले यसलाई नराम्रो गरौँ भन्ने सोच हुन्छ नि, यसलाई चाहिँ म दुःख दिउँ, नराम्रो गरौँ, हो त्यो नि त्यो मनको पाप हो भनेको छ। त्यो दुःख दिने र नसक्ने हुन्छ, कोहीले सक्छ कोही सक्दैन, तर पनि आफैले पाप गरेको हुन्छ कि हो त्यो मनको पाप। अनि एउटा चाहिँ के भनेको छ नि मिथ्या विचार भन्छ। मिथ्या विचार भने चाहिँ ए पाप धर्म भने केही हुँदैन, कसलाई विश्वास गर्नु हुँदैन भन्ने खालको विचार हुन्छ नि। अहिलेको समयमा धेरै भर्खर यङहरू राजनीति गर्नेहरूले त्यो मात्रै सोच्छ, यही जुनीमा जे गरे हुन्छ अर्को जुनीको कुरा नसोच भन्ने खालको हुन्छ नि धेरै जति। हो त्यो चाहिँ मिथ्या दृष्टि भन्छ त्यसलाई, त्यो सबभन्दा पाप ठुलो हो, केही सोच्दैन। अनि त्यहाँबाट नै धेरै पापहरू गर्छ। हो त्यो पाप चाहिँ अनि त्यसले गर्दाखेरि यो संसारमा दुःख पाउने कारण त्यो हो क्या। अब थाहा पाउनुभयो दुःखको फल के अरे बिउ के हो भन्दाखेरि कुकर्म, एउटा कुकर्म भयो, एउटा चाहिँ अनि रगरिस अविद्या कलेश हो त्यो।